त्यो खुनै खुन भएको थियो र नाकमा पनि।
छोडिदियो छोडिदियो, माया नगर, माया गरेर के हुने होला होइन।
अब के गर्नु माया गरेर।
अब गएर मोमो चाहिँ बन्ने होइन भाइ।
मोमो बन्ने, सुकुटी बन्ने, छोइला बन्ने, के के बनाउँछन् अब साउले।
हेलो नमस्ते मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी तथा इष्टमित्रहरू सबैजना सन्चै हुनुहुन्छ। I hope म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ अलिकता दुखी छु, पैसा पाए पनि अलिकता चाहिँ दुखी छु। किन थाहा छ? आज भैँसी अब के भन्छ अरे 3-4 फेरा राँगो लगाइयो, भएन, हुँदै भएन, राँगो लगाइयो हुँदै भएन। त्यही भएर यसलाई चाहिँ आज बेचिदिउँ भनेर आज जाने भएछ त। यसलाई चाहिँ मोमो बनाउनु पठाउँदै हो। अनि त्यही बेच्नु चाहिँ खासै मन लाग्दैन, फेरि के भन्छ 2-3 फेरा राँगो लगाइयो, त्यसो हुँदै भएन क्या। अनि त्यसपछि किन राख्नु त्यस्तो भैँसीलाई नि। अनि एक त फेरि 5वटा नचल तँ जाँदैछस्, त्यही भएर एउटा भिडियो बनाइदिउँ भनेर बनाइदिएको, याद हुन्छ नि त। यसको 5वटा थुन छ नि त, त्यही भएर 5वटा थुन भएको राख्नुहुन्न अरे भनेर पनि सबै हाम्रो मामाहरूले त यसो जान्ने मान्छेहरूले भन्नुभयो। त्यही भएर यसलाई चाहिँ बेचिदिन थालेको। अनि हिजो अस्ति हेर्न आएको थियो, अनि अलिअलि एडभान्स बहिनी पनि छोडेर गएछ, त्यही भएर अब बहिनी छोडिसकेपछि अब नदिने कुरा पनि भएन। अघि भर्खर फोन आएको थियो, अनि ल म उता हुमिनतिर आएको छु भनेर भनिरहेको थियो। त्यही भएर यसो ए रोएछ, रोएको कि भोक लागेको? कति मिठो मुखसँग खाइछ है छिटो खा, यो पनि खा, सबै खा, एकैचोटि खा, ल ल ल ल खा खा। उता हुमिनतिर आखा गर त लिनलाई, हुमिन आखा गर। यसलाई मुही खाइदेऊ न, एक फेर मुही खाइदेऊ त।
अलिक हालिदिनु न, त्यो ढाकाको पुरै हालिदिनु न, खाएर बस्छ।
उता बाख्रालाई पनि हालिदेऊ न। यत्रो बेरमा काटेको त्यो 4वटा मुठा हो। यस्तो अल्छी गर्ने, घाँस काट्नु पठाएर पनि यस्तो अल्छी गर्ने। लुगा धोन, लुगा सुगा धोएर पुरै भ्याइसक्यो, लुगा धोएर भ्याइसक्यो
के अरे लुगा झन् कसले चुज गरेको? आफूले चुज गरेको, मैले थोरै नि चुज गरेको। तिमीले घाँस काट, म लुगा धुन्छु भन्नु, म गएँ घाँस काट्न।
बिचरा। अन्त
अनि आफै ताउ पनि जानु पऱ्यो, त्यति काम त गर्नु पऱ्यो घर बसेर, नत्र घर भएको के फाइदा?
त्यो साबुन नहुँदासम्म त काम छैन त्यो लुगा धुनलाई त, एकछिन भिजाएर राख्नु पऱ्यो, त्यत्तिकै काम छैन।
ए हुँदैन त्यसो, कसले चुज गरेपछि मैले कहाँ मान्छु, मान्दिनँ मान्दिनँ।
अहिले साँझ के भन्छ अरे तिमी मोमो लिएर आऊ, म मोमो बनाउँछु, तिमीले यो भाँडा धुने, ए लुगा धुने।
ए हुँदैन, के धुने? ए हुँदैन त्यसरी, बरु 8 किलो मासु लिएर आउँछु पकाउँछु।
के भयो त नि? मोमो खानु भनेको न र?
हुँदैन त्यसरी, त्यस्तो कपडा धुन त्यो चुज गरेर त्यो बिचमा धोका दिनु पाइन्न, हुँदैन त्यसरी।
किन न र?
म मान्दै मान्दिनँ, 7 दिन भिजा पनि धुँदै धुन्न मैले त्यस्तो चुज गरेपछि।
कि त साबुन ल्याइदिनु पऱ्यो, त्यो उस काम भएन क्या, जाँदै जानु त्यो लेस लेस त्यो हुन्छ
तल नि त घरमा पनि जानु न साबुन
के। ए गाउँघरमा त यसरी साबुन परिमा परिमा यता उता गरेर पनि पाइन्छ, सहर बजारमा कहाँबाट पाइन्छ? सहर बजारमा पैसा छ भने पाइयो, नत्र नि यत्तिकै हो। खानेकुरा त पाइन्न, अझ यो धुने लुगा धुने यताउता गर्ने साबुन अनि सानो सानो चिजहरू त सहरमा त पैसा नहालिकन केही पनि पाइँदैन। गाउँमा चाहिँ यसरी मसँग कि साबुन यो लुगा धुने साबुन थिएन, अनि त्यसपछि यसो गाउँघरतिर गएको, ल एक सेला साबुन पाइहाल्यो नि मजाले। गाउँघरमा बस्नुको मजै अलग्गै छ साँच्चै हो न।
रहेछ भयो त के
ल समात
के भाइ त्यो त
साबुन माग्दै माग्दै ल्यायो त, अब धुनेला नि त।
मेरो काम पुरा, आमा त जान्छु।
अरू नबनाउने के बनाउनु अरू छैन।
के गर्नु बनाउनु? 2 बजी आयो आयो के
म त मेरै मात्र होला कपडा भनेको, यहाँ छ त्यहाँ छ फेरि यहाँ छ।
मेरो तेरो
मलाई फसायो नि आज बुढीहरूले थत्रे।
भाग लाउनु छ भने फेरि सधैँ भाग लाउनु पर्यो।
ल साथीभाइहरू यति कपडा चाहिँ साबुन लगाऊँ, त्यसपछि फेरि पखाल्ने यताउता गर्ने चाहिँ गरौँला।
के होला गरे? के होला गरे?
भोक लाग्ला नि भनेको,
ए
यति नगरेको।
के हो भन्नै भन्नु।
अरू त के भन्नु, केही भनेन म त। ल साथीभाइहरू कपडा चाहिँ धोएर सक्यो। लगभग 2 घन्टा जति लाग्यो कपडा धुनलाई चाहिँ। 25 महिना पछि कपडा धोएको, कस्तो कस्तो हात हेर्नु कस्तो राम्रो गोरो देखेछ क्या। त्यही साथीभाइहरू कपडा चाहिँ टन्नै धोइयो, पानी पनि टन्नै उयो गऱ्यो। यस्तो चिसो लाग्यो नि, लास्ट चिसो लाग्यो। अनि उता भैँसी लिनको लागि फोन गरेको, उता बाटोमा आउँदैछ अरे।
के भएन? आइज ल, आऊ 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 आऊ। साबास। यस्तो जात्रा। जाऊ जाऊ
ल जाउँ त एकजना भित्र, आफूलाई थाहा छैन कसरी सट्ट गर्ने भनेर। त्यहाँ फेरि हामीलाई मलाई थाहा छैन भित्रबाट।
जाऊ काल जाऊ।
ए यता सुप्पु छ त्यसलाई यता तान त।
ए
गाडी पल्टाउला नि फेरि।
गाडी भन्दा पनि खुट्टा फुटिन्छ कि भन्ने कुरा हो। आइज
जा।
जा
त्यही बेला
जा
इच्छा नै भयो है रकमै।
यस्तो जात्राले पनि बेच्नु पर्ने पनि छ।
खुट्टा हान, खुट्टा खुट्टा खुट्टा
चढ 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 चढ। अलिक तानौँ न बाइक, तानौँ।
हुन्छ।
सकेको बल्ल गर।
आइज।
ओत लाछिक नै
सलसिङ माछी
जम्मै भैँसीलाई यस्तै हो कि योमा
सबै यस्तै हो। ए मान्छे दिएको मुनि फाल्छ जस्तै।
पनि भैँसी छ, नदिनु पर्छ क्या, घरतिर लग्ने क्या, घरतिर लग्ने क्या।
अर्को राख, अर्को राख, अर्को चल, अर्को चल।
अनि यस्तो पनि छ
आइज।
अब के गर्नु यस्तै त, के गर्नु?
बिचरा।
जनावर
यता हान न, उता उता हान हान आइज।
जाऊ काल जाऊ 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 आऊ जाऊ। दामलाई चाहिँ नछोडिदिनु होला है।
ल ल धकल धकल। आउँछु
ल पार त
त्यो दामला खोले अर्को बान्ने है। पछाडि डाँडा बन्द गर छिटो।
पुठैबाट रहेछ धकेल्ने त, धकेल्न त
कहाँको मान्छे?
त्यो कच्चेको गराउने कि भैँसीलाई त।
ओके, त्यो खुनै खुना भएको थियो र नाकमा पनि।
छोडिदियो छोडिदियो, माया नगर, किन माया गर्नु के हुनेलाई होइन।
अब के गर्नु, माया गरेर।
अब गोरु मोमो बन्ने होइन है।
मोमो बन्ने, सिकुटी बन्ने, छोइला बन्ने, के के बनाउँछन् अब साउले?
कसरी छेर्नु
अब त्यहीँ तैँले चाहिँ नपाएको नि छल गरी गर्दै नि
यस्तरी बाँधेर रसिया।
5 थने छ कि 4 थने रहेछ त्यो 5 थने
5 थुने छ क्या यो।
हो र।
ए ए ए तपाईँ अलिक ब्रेक फेल हुन्छ क्या उता, होइन न, अलिक ब्रेक फेल हुन्छ फेरि। आऊ क्या। भयो भयो, उता कुनातिर, धेरै कुनातिर त गयो।
त्यत्रो भएर चाहिँ गाडी
ल मोमो यहाँ चाहिँ मोमो बनिरह। यो पाक्यो
हेलो गाइस, नमस्ते सबैजनाले, के छ खबर?
हाल खाबाल।
हेलो गाइस, हेलो गाइस।
ल उस गरेर त्यो तिनवटा थालमा राख त, एक एक पिस उठाएर।
तिनवटा थालमा चाहिँ चारवटा थालमा।
मामु मुख खानुपर्छ हातले।
ए म सक्दिनँ मुखले खान।
यसलाई
कता कता हाल्ने भन।
यहाँ बाबा यहाँ
जहाँ हाले पनि हाल्नु। दुईवटा यहाँ दुईवटा दुई चार छ।
मोमो कस्तो छ? ठिक छ। पुङ्की मोमो कस्तो छ? मिठो छ। खाइदेऊ त एक गममा। ओहो ल तिमी पनि एक गम खाइदेऊ ल।
खाएछु मैले।
खाउन एक गम
कपाल दुईवटा जान्छ यत्रो त।
मुखमा। त्यस्तो पनि खाने भनेको त्यो मजा आउन्न नि त्यसरी खानु। त्यो एक कुन्टा एक कुन्टा झ्याम झ्याम खान पनि मजा आउँछ त नि।
हजुर सार्की खान पर्नुभयो, म मगर खान पर्नु, त्यही भएर।
ल खाइदेऊ तिमी पनि ल। ओहो मजा आछ दामी। के हो त सिँगारेको पुरै सिँगारी छ त। के हो त्यस्तो ल
बेसी।
हामी आफै पार्लर हो नि त।
ओके अन्त मोमो।
पार्लर?
तिमीले पनि गर्ने? हामी आफै पार्लर हो।
अब भैँसी बेच्यो, बुढी सिँगार पटार गर्ने, बुढाले भिडियो बनाउनु त ल नि। छोरी उता गएर ल हेलो गाइज भन्दै ल,
हेलो गाइस,
छोरीले हेलो गाइज भन्दै बस्थ्यो
भैँसी नपाल्ने अरे, तरुन बन्ने नि।
है।
गोठ रित्तै छ, घाँस कटा छन्, बसेछन् बाउछोरी भएर मलाई घाँस कटा छन्।
अन्त
बस्ती गृह घर गएर दुई दुईजना
आलु के बेटा
के दुख्यो? ल उता हेरिगयो त। के गर्थ्यौ र?
गर्ने अझै आइज गर्न ल गर्ने आइज ल।
कहाँ भएर त्यो पराला सराला छैन, यतैको उखुल्न नक्कल पार्नु पर्यो होला।
अहिले हजुरलाई पनि गरिदिन्छु।
निधार थाप्न आउन
पख्नु हजुरले
छिट्ने
पख्नु।
लेके झरत पार्दैछ निधारमा
निधारमा त्यो उखुल्दै किन र?
यस्तामा यस्तो उखुल्दिनु हुँदैन त।
ल साथीभाइहरू, अब भैँसी नि बेच्यो, घाँस बिहान काटेर आयो बुढीले चाहिँ बाख्राको लागि।
देखेछ।
त्यही हो, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।
तिमी जान्दिनौ त, अहिले फेरि उखुल्दिन्छु
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि टाटा बाई बाई, जय नेपाल। ए जय नेपाल।